दर्शकवृन्द हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। साहित्यिक अभिवादन सहित आज फरक किसिमको भिडियो लिएर तपाईँ माझ फेरि पनि हामी उपस्थित भइसकेका छौँ र विगतको समयमा विभिन्न किसिमका भिडियोहरू सामाजिक सञ्जाल लगायत मैले यो पेजमा पोस्ट गरिरहेको छु। आज केही फरक विषयलाई लिएर विशेष गरी हामी साहित्यिक कुराकानी गर्नेछौँ र साहित्यिक भलाकुसारी रहनेछ र तपाईँ माझ यो भिडियो हेरेर तपाईँले केही न केही सिक्नुहुनेछ भन्ने हामीले भरपुर अपेक्षा पनि राखेका छौँ। र हामी माझ यतिखेर हेटौँडादेखि साहित्यिक स्रष्टा आदरणीय सर आउनुभएको छ। उहाँसँग हामी केही भलाकुसारीहरू गर्नेछौँ र उहाँका केही सिर्जनाहरू कोसेलीहरू तपाईँ माझ हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, भिडियोलाई अन्तिम समय हेर्नुहोला र भिडियोलाई हेरिसके पश्चात तपाईँको मनमा लागेको प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै म भिडियोलाई सुरुवात गर्न चाहन्छु। सर नमस्ते।
नमस्ते,
साहित्यिक अभिवादन गर्न चाहेँ मैले हजुरलाई।
धन्यवाद यहाँलाई पनि अभिवादन र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार।
ओके, सो सर्वप्रथम त हामी हजुरको परिचयबाटै अगाडि बढ्न चाहन्छौँ। हजुरले आफूले आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
म सामान्य नागरिक, औसत नेपाली जो श्रम गरेर बाँच्छ र जीविकोपार्जनको लागि म पेसा गर्छु, शिक्षण पेसा गर्छु, खेतीपाती केही गर्छु र केही सिर्जना बचेखुचेको समय केही सिर्जना गरेर आफ्नो सृजनशील र आलोचनात्मक दृष्टिकोण अगाडि बढाउँछु। त्यति रूपमा बुझ्दा हुन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो पुरुषोत्तम आचार्य।
पुरुषोत्तम आचार्य। किनकि तपाईँ बहुप्रतिभाका धनी हुनुहुन्छ भन्ने मैले महसुस पनि गरेको छु र आज हाम्रो यस श्री शिवसतेश्वर विद्यालयमा आएर तपाईँले आफूमा भएका केही साहित्यिक लय छन्दको विषयमा पनि तपाईँले यहाँका शिक्षकहरूलाई आज केही सिक्ने अवसर दिनुभयो, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। र सँगसँगै यही मौकालाई सदुपयोग गरेर आज तपाईँ माझ मैले भलाकुसारी गर्ने एउटा जमर्को गरिरहेको छु। सुरुवातमा त म तपाईँको केही एउटा कोसेलीबाटै अगाडि बढाउँ कि जस्तो लाग्यो।
हुन्छ, एउटा कविता सुनौँ।
हजुरलाई जे इच्छा लाग्छ, किनकि हाम्रो साहित्यप्रेमी दर्शक महानुभावहरू पनि धेरै हुनुहुन्छ।
एउटा कविता मानसिंह विश्वकर्माको घोषणा भन्ने, यो अलि दलित चेतनाको कविता, त्यही सुनाउँछु।
हजुर हजुर, हस्।
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्वपहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि, मेरा रक्तनली भएर बहने एउटै न हो त्यो खुना, कहिले देखिया सीमा सुरु भयो मान्छे अछुतो हुन, मैले मानिस नै बनु भनिरहे मान्छे सिमानाभरि, थोत्रा बन्धनको विचार बदलौ वैषम्य चिर्ने गरी, बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झैँ बनी, थेग्नै भार भयो विभेद अनि पो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म, तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा सोत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म, तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र, छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिट्दैछु म, बोकी यही हतियार चेतयुगको संसार फेर्दैछु म, जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, सावा ब्याज गरी सावगीको बोकेर फर्कन्छु म, सावा ब्याज गरी सावगीको बोकेर फर्कन्छु म। धन्यवाद।
निकै नै भावुक बनाउनु भयो कविताले। म एकदमै तपाईँलाई हृदयदेखि नै कुन शब्दले यो कविताको म प्रशंसा गरौँ, कुनै शब्दै छैन। यो साहित्य क्षेत्रमा तपाईँ कहाँबाट अलिकति उन्मुख हुनुभयो?
अब मलाई चाहिँ के लाग्छ भने मेरो अब परिवारमा मेरो आमाको गर्भबाट नै सायद त्यो भयो होला, अवचेतनको रूपमा सुसुप्त अवस्थामा आमाले म गर्भमा भएको बेला केही गुनगुनाउनु भयो होला, श्लोकहरू भन्नुभयो होला होइन, आफ्ना विरहका कुराहरू, केही मनका दुःखका भावनाहरू गुनगुनाउनु भयो होला। त्यो अवचेतनमा त्यो भनौँ न गर्भभित्रै केही प्रभाव पऱ्यो होला। जन्मेपछि अब पारिवारिक वातावरण, मेरो बुवा आमाले सुनाउनु भएका कुराहरू, सुनेका कुराहरू, त्यसपछि विद्यालयमा मेरो आदरणीय गुरुहरूले मलाई हौसला दिनुभएको कुरा, अनि त्यस पछाडि अब मेरो अध्ययनको कुरा, साहित्यिक पुस्तकहरूको अध्ययन, साहित्यिक कार्यक्रमहरू, गोष्ठीहरू, त्यस्तै त्यस्तै कुराले र यो समाजमा आफ्नो स्थान, समाजमा आफू जस्तै धेरै मान्छेहरूको स्थान होइन, ती कुराहरूले चाहिँ साहित्यप्रति मेरो रुचि जाग्यो होला भन्ने लाग्छ मलाई।
जे होस्, तपाईँ साहित्यलाई चाहिँ कसरी परिभाषित गर्न चाहनुहुन्छ?
साहित्य, अब साहित्यको बारेमा पूर्वीय र पाश्चात्य धेरै विद्वानहरूले धेरै मतहरू, विचारहरू राख्नु भएको छ, धेरै कुराहरू आइसकेका पनि छन्। मलाई चाहिँ के लाग्छ भने जीवन जगतको भावलाई चाहिँ जब हामी कलात्मक रूपमा प्रस्तुत गर्छौँ त्यो साहित्यिक रूपमा प्रकट हुन्छ जस्तो मलाई लाग्छ।
किनकि साहित्यले मान्छेलाई दुःखमा परेका, पीडामा परेका मानिसलाई पनि विभिन्न साहित्यिक सिर्जनाहरू सुनेर पनि आनन्दित दिने गर्छ, होइन?
त्यो त एकदमै हो। जब समाज वर्गमा विभाजित भएपछि वर्गीय समाजका आफ्नै खालका दुःखहरू छन्, त्यो दुःखबाट मुक्तिको लागि साहित्यले पनि सांस्कृतिक रूपमा बाटो देखाउन सक्छ।
हजुर।
त्यो शक्ति साहित्यमा हुन्छ।
ओके, हामी कुराकानीलाई त निरन्तर अगाडि बढाउने नै छौँ र यस सँगसँगै फेरि पनि म ढिला नगरिकन हामी आतुर छौँ तपाईँको सिर्जना पान गर्नको निमित्त। तपाईँमा भएका निकै हजुरले किताबहरू पनि लेख्नुभएको छ है?
केही लेखेको छु साहित्य।
के के लेख्नु भएको छ?
मेरो कृति 2068 सालमा एउटा प्रकाशित भएको थियो, भोको मजेरी भन्ने मुक्तक सङ्ग्रह, 102वटा मुक्तकहरू त्यहाँ सङ्कलित छन्।
हजुर
2070 सालमा एउटा मुटु र गीतहरू भन्ने किताब प्रकाशित भएको छ। मेरा प्रिय मित्रहरू जयराम सुवेदी र प्रमोद हृदयले त्यो किताब प्रकाशित गर्नुभएको थियो।
हजुर
त्यहाँ 50वटा गीतहरू मैले लेखेका गीतहरू छन्। अनि 2077 सालमा हामीले संयुक्त रूपमा रोरिङ फ्लेम्स भन्ने एउटा साहित्य, आगोको सङ्गीत भन्ने हुन्छ होला नेपालीमा, त्यो कृति उन्मुक्त पुस्तकबाट प्रकाशित भएको छ।
हजुर
त्यो चाहिँ संयुक्त कविता सङ्ग्रह थियो। अनि 79 सालमा मेरो एउटा ऊर्जा काव्य भन्ने नामाकरण मैले त्यसलाई गरेको छु।
हजुर
आमा भौतिक रूपमा यस धरतीबाट बिदा हुनु भइसके पछाडि आमाको अनुपस्थिति होइन, उपस्थिति चाहिँ हाम्रा जीवनमा हरेक ठाउँमा हुन्छन्। आमाको उपस्थिति, आमा चाहिँ मर्ने कुरा होइन, जसरी बिउ मर्दैन, बिउ ट्रान्सफर भएर रूपान्तरण भएर बिरुवा निक्ले जस्तै आमाले चाहिँ सन्तानमा ट्रान्सफर भएर सन्तान मार्फत बाँचिरहेको हुन्छन्, सन्तानका विविध कुराहरू मार्फत भन्ने कोणबाट ऊर्जा काव्य भन्ने एउटा नाम दिएर लेखेको छु।
हजुर।
अनि अगाडि नै लेखेको, तर प्रकाशनको हिसाबले चाहिँ अहिलेसम्मको कान्छो जुनेली, त्यो चाहिँ साझा प्रकाशनले 2080 सालमा गत साल छापेको खण्डकाव्य, 4-5वटा किताबहरू लेखेको छु।
कुरा गर्दा गर्दा तपाईँ भावुक मुद्रामा पुग्नुभयो। मलाई लाग्छ आमाको कुरा गर्ने बित्तिकै तपाईँ अलिक भावुक हुनुभयो।
त्यो स्वाभाविकै कुरा हो। आमा भन्ने शब्द आफैमा एउटा।
दर्शकबिन, हामीले आज तपाईँमाझ म आफूले आफूलाई गर्व महसुस गर्छु, ताकि हामीले साहित्यिक स्रष्टा भन्नुपर्छ, निकै बहुप्रतिभाका धनी, उहाँले धेरै कृतिहरू, धेरै कविताहरू, किताब पनि लेख्नु भएको छ र ढिला नगरिकन फेरि पनि म उहाँको मुक्त कण्ठबाट एउटा कोसेली यहाँहरूमाझ राख्न चाहन्छु। सर, फेरि एउटा कोसेली, साहित्यिक कोसेली चाहिँ राखिदिनुहुन्छ कि?
कविता नै सुनौँ।
हुन्छ, हजुरलाई जे इच्छा लाग्छ।
तिम्रो नाममा। तिमी कलकलाई रहेको मुहान, तिमी भरभराई रहेको जवान, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी कहाँ थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उपहार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्बसारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी मैना जस्तो नगल्नु कहिले, तिमी शैल बन्नु नढल्नु कहिले, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे।
आहा,
धन्यवाद।
कुन शब्दले प्रशंसा गरौँ तपाईँको यो सिर्जना, तपाईँको यो लय, यो हजुरले आफूले लेख्नुभएको?
हजुर,
म सानो तपाईँलाई जिज्ञासा राख्न चाहे, प्रश्न भनौँ या के भनौँ, यो प्रेम र जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
ठिक छ। प्रेम त जीवनको अभिन्न अङ्ग हो नि। प्रेम विशाल कुरा हो, प्रेम व्यापक कुरा हो।
हजुर।
यो जस्तो एउटा प्रेमीले प्रेमिकालाई गर्ने प्रेम, पतिले पत्नीलाई, पत्नीले पतिलाई गर्ने प्रेम, आमाले सन्ततिलाई, आमा बुवाले सन्ततिलाई गर्ने प्रेम, यो धरतीलाई आफूले गर्ने प्रेम, देशलाई गर्ने प्रेम, गाउँलाई गर्ने प्रेम, यो पृथ्वीलाई गर्ने प्रेम, यो यहाँका प्रकृति पर्यावरण र इकोसिस्टमलाई गर्ने प्रेम, यो प्रेम अब यो कुन व्यापक छ।
यसको परिभाषा व्यापक छ,
त्यस हुनाले मैले बोल्न यसमा धृष्टता हुन्छ। यो
किनकि पछिल्लो समय युवा पिँढीहरू प्रेमको नाममा चाहिँ धेरै किसिमका घटनाहरू होइन, धेरै किसिमका विकृतिहरू पनि आइरहेको छ। त्यो कुरालाई पनि अलिकति मैले दिमागमा राखेर अलिकति सोधेँ। वास्तवमै प्रेमको परिभाषा चाहिँ अपूर्ण छ, व्यापक छ, तपाईँले भनिसक्नुभएको छ। हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। तपाईँको जीवनमा, मानिसको जीवनमा हरेक एउटा अविस्मरणीय क्षणहरू हुन्छ। जुन अविस्मरणीय क्षण सम्झिनु पर्दा तपाईँको जीवनमा कुन क्षणलाई सम्झिन चाहनुहुन्छ?
अब सामान्य मान्छे भुइँ तहबाट उठेको, अब म त विद्यालय तहमा जम्मा जम्मी दुईवटा पाइन्ट लाएँ होला होइन। हामीले भनौँ न सामान्य यो देशको औसत जनता जस्तो छ नि त्यस्तै परिवारबाट हुर्केको हामी।
हजुर,
त्यसो हुनाले त्यस्तो मान्छेको जीवनमा सम्झिने पाटा त धेरै हुन्छन् है।
धेरै हुन्छन्, जसमध्ये
त्यो कुरा मैले कुनै एकदम विशेष भन्ने अवस्था भन्दा त्यो धेरै हुन सक्छन्।
हजुर
तर पनि म एउटा कुरा चाहिँ सायद त्यो चिज, त्यो कुराले चाहिँ मेरो जीवनमा अलि ठुलो होइन, अलि विशेष अर्थ राख्यो कि भन्ने लाग्छ। जति बेला मैले विद्यालय पढ्न छोडेको थिएँ, र पढ्न छोडिसके पछाडि विविध ठाउँमा काम गर्दै हिँडेँ।
हजुर।
10 कक्षामा म फेल भएको थिएँ।
हजुर।
त्यो अनुत्तीर्ण भएपछि मेरो आमाले मलाई मेरो इच्छा विपरीत त पढ्न गइदियो हुन्थ्यो भनेर ढुकुटीको केही धान अन्न बेचेर मलाई नाप्दै ननापी छेक्दै नछेकिकन भन्छ कपडा सिलाइदिनु भएको थियो। सायद त्यो आमाले नगरिदिनु भएको थियो भने आज तपाईँले अन्तर्वार्ता लिने अवस्थामा पनि सायद म हुन्थिनँ होला।
सायद
त्यो चाहिँ
जति बेला तपाईँ असफल हुनुभयो, असफल भएर पनि आमाले तपाईँलाई पढाइमा कसरी हुन्छ
त्यो एउटा जीवनको ठुलो टर्निङ पोइन्ट लाग्छ मलाई।
एउटा अविस्मरणीय क्षण भन्ने सन्दर्भमा आमामा जोडियो।
हजुर।
हुन्छ, हामी निकै नै अन्त अन्तमा आइसकेका छौँ र समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। म यहाँलाई मेरो मनमुटुदेखि, म मुक्त कण्ठदेखि यहाँको प्रशंसा गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु, ताकि बागमती प्रदेशको हेटौँडादेखि यहाँसम्म आएर तपाईँले एउटा आफूमा भएको सिर्जना कोसेलीहरू, साहित्यिक कोसेलीहरू हामीमाझ तपाईँले प्रस्तुत गरिदिनु भयो। म विशेष धन्यवाद दिन चाहन्छु र अन्तमा जाँदा जाँदै फेरि पनि हजुरसँग धेरै कुराहरू छन्, सिर्जनाहरू छन्, जसमध्ये यो चाहिँ राम्रो छ भन्ने त्यस्तो के लाग्छ भने हाम्रो साहित्य प्रेमी दर्शक महानुभावहरूलाई केही कोसेली राख्नुहोस्।
यो चाहिँ अलिक गाह्रो कुरा पनि हो, किनभने एउटा आमाले जन्माएका सन्तान चाहिँ अब शारीरिक रूपमा अङ्ग प्रत्यङ्ग जस्तो भए पनि, मानसिक रूपमा जस्तो भए पनि, बौद्धिक रूपमा जस्तो भए पनि आमालाई आफ्नो सन्तान सबै प्रिय नै लाग्छन् होइन, सबलाङ्ग दुर्बलाङ्ग विकलाङ्ग होइन।
अन्तिम। हजुर। लाग्छ हजुर।
अब आफूले लेखेको रचना प्रायः सबै प्रिय त भइ नै हाल्छ।
भइ नै हाल्छ।
अब मैले ठ्याक्कै यही नै भन्ने त छैन, तर पनि अब जति सिर्जना गरेँ यही समाज, यही परिवेश, तपाईँहरू जस्तै साथीभाइ होइन, परिवार, समाज, साथी सङ्गी, यस्तै यस्तै फेरिफेरिबाट सिर्जना गरेको हो। म एउटा तामाङ दाजुभाइहरूलाई सम्झेर लेखेको एउटा सेलो गीत सुनाउन चाहन्छु।
हजुर हजुर। हस्
ए हे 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 ला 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 लसु। हामी त भयौँ दुखिया लागेर नयाँ मुखिया, जरसो क्यो क्याले भन्दा त सल्के छ हुडुस उपिया, ओइ जो जो झट्टै उठान ओइ आले मुठी कसाना, ओइ जो जो यो नारे गोले ओइ आले मुठी कसिदेउले लसो।
लस्सो।
धन्यवाद।
हस्, निकै नै मलाई लाग्छ अब तपाईँले सेलो भन्नुभयो होइन, एकदमै राम्रो प्रस्तुति यहाँले दिनुभयो। अब मैले कुन शब्दले प्रशंसा गरौँ, हामी अन्त अन्तमा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै बिदा हुनु पूर्व हाम्रो आदरणीय साहित्य प्रेमी दर्शक महानुभावहरूलाई अन्तिममा जाँदा जाँदै मैले केही सोध्न छुटेका र तपाईँलाई भन्नै मन लागेका कुराहरू छन् भने भनिदिनुहोस्।
सर्वप्रथम मलाई यो तपाईँको युटयुब च्यानल मार्फत जान्छ यो सायद तपाईँ रेडियो टेलिभिजनमा पनि जान्छ।
नमुना खबर टिभी।
यो युटयुब च्यानल यो कार्यक्रममा मलाई जोडिदिनु भएकोमा, यो एउटा विशेष बसाइको लागि अवसर दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद ज्ञापन गर्छु। र यो युटयुब च्यानल र जुन टेलिभिजनबाट यो कार्यक्रम प्रसारण हुन्छ त्यो हेर्नुहुने समस्त दर्शकहरू, तपाईँहरूले आफ्नो काम छोडेर यस्तो चिजहरू हेर्नको लागि काम छोड्नुपर्छ, तपाईँहरूलाई महत्त्वपूर्ण समय छोडेर हेरिदिनु भएकोमा पनि तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्छु। अब भन्नुपर्ने कुरा त धेरै छैन। हरेक मान्छेलाई चाहिँ आफू बाँचेको समयले केही न केही अभिभारा सुम्पेको हुन्छ। किसानलाई, मजदुरलाई, शिक्षकलाई, वकिललाई, कलाकारलाई, पत्रकारलाई, सबैलाई, नेतालाई हामी आफ्नो क्षेत्रमा रहेर आफू बाँचेको समयको दायित्व हामीले पुरा गर्न सक्यौँ भने राम्रो हुन्छ कि भन्ने त्यही चाहना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, फेरि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमरी बाँचे दैवले साँचे फेरि पनि भेट्ने बाचाका साथमा अहिले हामी दुवैजना छुट्टिन चाहन्छौँ।
धन्यवाद। र मैले छुट्याइछु यो प्रविधिमा बसिरहनु भएका र हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रो तुलवीर रोकाया सर जुम्लादेखि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद।
तुलवीर रोकाया सर,
उहाँले हामीलाई सहयोग गरेर नै यो तयार भएको छ। विशाल सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ। दर्शकवृन्द, आज हामीले तपाईँमाझ केही कोसेलीहरू साहित्यिक स्रष्टाद्वारा हामीले कोसेलीहरू तपाईँमाझ राख्यौँ। आशा छ यो भिडियोलाई तपाईँले मन पराउनुहुनेछ र सुनिसके पश्चात, हेरिसके पश्चात तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत जनाउनको लागि हार्दिक अनुरोध गर्दै क्यामेरामा तुलवीर रोकाया सरको साथमा म प्रस्तुता पवन भगीरथ पनि अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।